सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एसआर म्याथमेटिक्समा welcome छ। आजबाट हामीले चाहिँ एसईई ब्याचहरूलाई राम्रो हुन्छ भनेर म्याथमेटिक्स अन्तर्गत, कम्पलसरी म्याथमेटिक्स अन्तर्गत चाहिँ एसईईको च्याप्टरहरू पालै पालो यसरी कन्टेन्ट बनाउनेछौँ, जसमा कि आज हाम्रो फर्स्ट क्लास रहेको छ च्याप्टर सेटको एपिसोड 1। यसरी नै हामी पालै पालो प्रत्येक दिन भिडियो बनाउँछौँ। ल सुरु गरौँ आजको क्लास। आज हाम्रो च्याप्टर सेटमा हामी चाहिँ हेर्छौँ टु सेट सम्बन्धी। सो हामी कसरी बुझौँ भने Venn diagram in two set भनेर बुझौँ है। Venn diagram in two set. जस्तै अब के इम्पोर्टेन्ट छ भने अब सेट च्याप्टरमा चाहिँ मान्छेले के भन्छन् भने अब फर्मुला जान्नुपर्छ एन तेन भनेर भन्छन्, त्यो होइन। यसमा चाहिँ हामी टु सेटको चाहिँ भेन डायग्राममा राम्रोसँग बुझ्न सक्यौँ भने हामीले सबै हिसाब गर्न सक्छौँ है। जस्तै हाम्रो के छ भने यो भयो एउटा सेट, जसमा कि युको अर्थ के हुन्छ भने जसलाई कि हामीले NU, cardinality of universal set भनेर बुझौँ न, जसको भित्र सबै पर्छ। यदि टु सेट छ भनेपछि यसमा हाम्रो दुईवटा समूह, दुईवटा सेटहरू हुन्छन्। जस्तै एउटालाई म डिनोट गर्छु NA, NA means cardinality of set A, number of set A भन्ने बुझिन्छ, जसमा कि चाहिँ अब कुनै समूह भन्ने बुझिन्छ। यो एकछिनमा बुझाउँछु। त्यसै गरी एनलाई हामी चाहिँ एनबी भनेर बुझौँ। जस्तै कस्तो हुन्छ भने अब यहाँ मैले लेखेँ terms to know, हामीले थाहा पाउनुपर्ने कुराहरू भनेर बुझौँ यसलाई। जस्तै के बुझौँ भने यदि मैले एनयु भन्छु भने एनयु मिन्स अल भन्ने बुझ्नु पऱ्यो, जसलाई कि सामान्यतः युनिभर्सल सेट पनि भन्छ। हामीले चाहिँ यो क्लास 8मा पढेर आउनुपर्छ भनेपछि अब यो च्याप्टर चाहिँ क्लास 9 र क्लास 10 दुवैको लागि इम्पोर्टेन्ट छ। युनिभर्सल सेट भनेर हामीले पढ्छौँ। युनिभर्सल सेट भने जस्तै उदाहरणको लागि मैले लिएँ चाहिँ एउटा हामी फलफुल बजारमा गयौँ। अब दुईवटा सेट छ भने चाहिँ फलफुल बजारमा चाहिँ ल मानौँ सुन्तला र अनि स्याउ राखेको थियो भनेपछि त्यो सुन्तला र स्याउको जुन कम्बाइन्ड छ त्यो मन पराउने, मन नपर्ने, पाइने नपाइने त्यो सबै चाहिँ युनिभर्सल सेट अन्तर्गत पर्छ भने एनएले के जनाउँछ? एनएले चाहिँ कुनै एउटा जस्तै उदाहरणको लागि अहिले मैले चाहिँ ल लिएँ चाहिँ ल मैले चाहिँ फुटबल अन्तर्गत लिउँ कि ल मैले फुटबल अन्तर्गत लिएँ। ल एनएले ल मानौ जनाउँछ ल number of students who play football ल मानौँ। अब यसको अर्थ के हो भने यो एनए भन्ने एउटा यस्तो सेट हो जसलाई कि चाहिँ फुटबल मनपर्छ भन्ने बुझियो। अब यसमा चाहिँ 70, 80, 20, 30, अब त्यो क्लासमा सङ्ख्या कति छ त्यही अनुसार हुने भयो। त्यसै गरी एनबी भनेको के बुझौँ भनेपछि चाहिँ number of student who play ल मानौँ भलिबल राखौँ है, हाम्रो अहिले नेपालको राष्ट्रिय खेल पनि हो, त्यसैले भलिबल राखौँ ल। अब यो के जनाउँछ भने एनयु मिन्स जस्तै एउटा कुनै क्लासमा भएको विद्यार्थीको सङ्ख्या, ल उदाहरणको लागि क्लास 10मा चाहिँ जम्मा जम्मी 30 विद्यार्थी 40 विद्यार्थी सङ्ख्या छन् रे। अब त्यो सङ्ख्यामध्ये चाहिँ अब केही सङ्ख्यालाई चाहिँ फुटबल मनपर्छ अरे, केही सङ्ख्यालाई चाहिँ भलिबल मनपर्छ। This shows that the set, एउटा समूह, a collection of the student भन्ने बुझाउँछ भने अब यदि मैले यो भित्रकोलाई साइन गर्छु भने this means है, यो भित्रको साइन, अब यसलाई चाहिँ हामीले पहिला पढ्नु नै भएको छ होला, यो भित्रको मात्रै जनाउँछ भने यसले चाहिँ के भन्छ भने एन ओन्ली ए भनेर भन्छ। अब के हो त एन ओन्ली ए भनेको चाहिँ? एन ओन्ली ए मिन्स चाहिँ it's denote number of student who play football only. अब यसको अर्थ के हो त? It means, अब यसको अर्थ के हो भनेपछि चाहिँ यो चाहिँ यस्ता विद्यार्थी हुन् जसलाई कि फुटबल मात्रै मनपर्छ। उदाहरणको लागि चाहिँ त्यो विद्यार्थीले चाहिँ मरिगए भलिबल खेल्दैन भन्न खोज्या। जस्तै यदि मैले यहाँ चाहिँ डिनोट गर्छु भने it denotes only B, which means, अब यसको मतलब के होला त? अहिले बुझिसक्नुभयो सायद, number of student who play volleyball only भन्ने बुझिन्छ। अब यसको अर्थ के हुन्छ त? यो यस्तो विद्यार्थी हो जसले कि फुटबल खेल्दै खेल्दैन। अब लाग्ला यस्तो नि काहीँ होला त भन्ने लाग्ला। एउटा म उदाहरण दिन्छु। जस्तै मानौ ल 30जना एउटा क्लासमा 30जना विद्यार्थी थिए अरे, जसमध्ये चाहिँ ल 20जनाले चाहिँ फुटबल खेल्छन् भन्ने चाहिँ सर्वे भयो एउटा चाहिँ, हामीले सोधपुछ गर्दै गर्दा चाहिँ 20जनाले चाहिँ हामी फुटबल खेल्छौँ भनेर भने अरे।
तर अब 20 जना मध्ये फुटबल जो खेल्छ उसले के थाहा भलिबल पनि खेल्छ कि, ल त्यहाँबाट चाहिँ 5 जना चाहिँ भलिबल पनि खेल्दा रहेछन् भनेपछि जो 15 जना रहेछन् एक्ज्याक्ट that चाहिँ के छ, त्यो चाहिँ के बुझिन्छ भने, तिनीहरूले चाहिँ फुटबल मात्रै खेल्दा रहेछन् 15 जनाले भन्ने बुझिन्छ। अहिले एकछिनमा सबै बुझिन्छ। अब त्यसै गरी यो जुन बिचको छ, यो बिचको जुन भनौँ, यो चाहिँ ए र बीको बिचमा, यसलाई चाहिँ के भनिन्छ भने एन ए इन्टरसेक्सन बी थाहा पाइराखौँ है। This is the sign of the intersection. यसलाई चाहिँ हजुरको चाहिँ इन्टरसेक्सन भनेर भन्छ, जसको अर्थ के हो भनेपछि, एन ए इन्टरसेक्सन बी जसको के हुन्छ भनेपछि लाइक बोथ अथवा प्ले बोथ भन्ने बुझिन्छ है, प्ले बोथ भन्ने बुझिन्छ। जस्तै उदाहरणको लागि अब यसले के भन्छ भने यहाँ चाहिँ यस्ता विद्यार्थीहरू पढ्छन् जसले कि फुटबल पनि खेल्छ भलिबल पनि खेल्छ, भनेपछि those student who like to play football as well as volleyball. अब यो त मैले इक्जाम्पल दिइरहेको छु फुटबल र भलिबलको, तर अब इक्जाममा फुटबल र भलिबल नआउन सक्छ। कहिले के आउला भनेपछि number of student who passed in mathematics and science भनेर आउला। भनेपछि यसले के जनाउँछ भनेपछि पास्ट इन बोथ सब्जेक्ट, दुवै विषयमा पास भएको, पास इन बोथ सब्जेक्ट। त्यसो कहिलेकाहीँ के आउला भनेपछि who like tea and coffee भनेर आउला, भनेपछि this shows के लाइक बोथ, दुवै मन पराउने, टी पनि कफी पनि। त्यसै कहिलेकाहीँ यस्तो आउला, use iPhone as well as Samsung, iPhone पनि प्रयोग गर्ने स्यामसुङ पनि प्रयोग गर्ने, सो युज बोथ। यसरी चाहिँ अब हामीले के बुझ्नु पर्यो भने यो बिचको यस्तो चिज हो जसले कि चाहिँ both play, passed in both subject होइन, लाइक बोथ, त्यसै गरी युज बोथ। यसमा चाहिँ दुवै कुरा मन पराउने, खेल्ने, नाच्ने, हाँस्ने जेसुकै परोस्, यदि दुवै कुरा गर्छ भने that shows the intersection, and A intersection B, sign of a intersection. So similarly the another is union. त्यसो भए ए युनियन बी भनेको के हो त? ए युनियन बी भनेको के बुझौँ भने ए र बी सबै भन्ने बुझिन्छ। And A union B means यसको सबै भन्ने बुझिन्छ। अब यो कस्तो हो भनेपछि चाहिँ अब जस्तै, यसले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ हामीले चाहिँ, के भन्दाखेरि फुटबल पनि खेल्ने भलिबल पनि खेल्ने दुवै खेले पनि हुन्छ भन्नुभयो त यति पुरै पऱ्यो कि युनियन मिन्स this either हो। यसलाई कस्तो बुझौँ भनेपछि आइदर भनेर बुझौँ है। हो, आइदर ए अर बी होइन, ए खेले नि भयो बी खेले नि भयो दुवै खेले नि भयो, यस्ता कुरा चाहिँ यसमा पर्छ, ए युनियन बी पर्छ। तर योभन्दा पनि हामीले इम्पोर्टेन्ट के हो त यो वाला and A intersection B important हो भनेपछि त्यसै अर्को एउटा छ ए युनियन बी कम्प्लिमेन्ट भन्ने छ, यहाँ लेखिहालौँ मैले, this is the sign of union. अब यो this is sign of complement. अब यो कम्प्लिमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट, यसले के जनाउँछ भनेर भनेपछि यसले चाहिँ जनाउँछ बाहिरको, N A union B complement. जस्तै हेरौँ त ए युनियन बी भनेपछि यो भित्रको पर्यो भनेपछि यसको माथि टोपी लगाइदिउँ, टोपी मिन्स कम्प्लिमेन्ट। यदि यसको माथि मैले कम्प्लिमेन्ट लगाइदिएपछि अब यसले के जनायो भनेपछि बाहिरको भन्ने जनायो। अब यो बाहिरको अर्थ के हो भनेपछि जस्तै यहाँ ठ्याक्कै यसको अपोजिट हेरौँ है, यसमा यो छ भने ठ्याक्कै यसको अपोजिट कस्तो काम गर्छ भनेपछि प्ले बोथ भनेपछि अब यसमा के हुन्छ भनेपछि न त फुटबल खेल्ने न त भलिबल खेल्ने भनेपछि दुवै गेमै नखेल्ने भनेपछि नाइदर, यसले के जनायो भने neither play football not play volleyball, अथवा चाहिँ fail in mathematics as well as science. अनि लाइकमा अघि मैले के उदाहरण दिएको थिएँ, टी एन्ड कफी, न त टी मन पराउने न त कफी मन पराउने, न त स्यामसुङ प्रयोग गर्ने न त आइफोन प्रयोग गर्ने, न त पोखरा घुम्न मन पराउने न त लुम्बिनी घुम्न मन पराउने भनेपछि यदि दुवै मन नपराउने भन्ने कुरा छ भने that shows the complement, A union B complement भनेपछि यो कहाँ पर्दो रहेछ, बाहिरपट्टि पर्दो रहेछ। एकचोटि फेरि रिभाइज गरौँ है। यदि हामीले Venn diagram in two set पढ्दैछौँ भनेपछि हामीले भेन डायग्राम बुझेको हुनुपर्छ। भेन डायग्रामभित्र केही कम्पोनेन्ट्सहरू छन्, ती कम्पोनेन्ट्सहरूलाई जानेको राम्रो। एनयु भनेको के हो त, युनिभर्सल सेट हो, सबै भन्ने बुझाउँछ। एनए भनेको number of student who play football, NA means football मात्र, फुटबल खेल्ने। ओन्ली भनेपछि फुटबल मात्रै खेल्ने। एनबी भनेपछि भलिबल खेल्ने। एनबी ओन्ली भनेपछि भलिबल मात्रै खेल्ने होइन। त्यसै गरी इन्टरसेक्सन मिन्स दुवै खेल्ने।
कम्प्लिमेन्ट मिन्स दुवै नखेल्ने हैन। अब मैले फुटबल र भलिबलको इक्जाम्पल दिएँ, यसै गरी जस्तै यो भनेको चाहिँ म्याथमा पास भएको, यो भनेको साइन्समा पास भएको, यो भनेको म्याथमा मात्रै पास भएको, यो भनेको साइन्समा मात्रै पास भएको, यो भनेको दुवैमा पास भएको, यो भनेको दुवैमा पास नभएको अथवा फेल भएको। भनेपछि यो चाहिँ के हो भनेपछि चाहिँ टु सेट बुझ्दा त एकदम स्मल अथवा चाहिँ थाहा नभई नहुने कुरा हुन्। अब त्यसै गरी अर्कोमा जान्छु, एउटा म नोट्स लिन्छु है। अब कस्तो नोट्स हो त भनेपछि पोइन्ट टु नो भनौँ न। त्यो नोट्स लिनुभन्दा पहिला पनि चाहिँ हामीले फर्मुलाहरू जानेको राम्रो। ओके ल, हामी यसलाई सबैले कपी गर्नुहोस् र हामी यसको फर्मुला हेरौँ है। अब फर्मुला पनि के छ भने फर्मुला वास्तवमा त बनाउन सकिन्छ फेरि है, त्यस्तो फर्मुला गाह्रो केही छैन, बनाउनै सकिन्छ। जस्तो उदाहरणको लागि चाहिँ मैले एनयु भन्ने फर्मुला लिएँ रे। के हो त एनयु भनेको? एनयु भनेको यो सबै हो। एनयु भनेको सबै भने कस्तो हुने त्यसो भए? NA plus NB, NA plus NB। हेरौँ त यो दुई पटक आइसक्यो। एनएमा पनि इन्टरसेक्सन एकचोटि आयो, एनबीमा पनि फेरि आयो, त्यसैले यसलाई माइनस गरिदिउँ। एनए इन्टरसेक्सन बी दुई पटक आयो, त्यसैले एकचोटि माइनस, अनि बाहिरको जोडौँ complement, NA union B complement, सजिलो है। अनि त्यसै गरी अब एनयुको अर्को नै फर्मुला छ, N only A plus N only B। यो वानली वानली लिएपछि अब यो त जोडेकै छैन भनेपछि यसलाई जोडिदिउँ। त्यसो भए NA intersection B plus NA union B complement है। अब यो फर्मुला भन्ने कुरा चाहिँ यो फिगरलाई हेरेर बनिहाल्छ। अब म त हिसाबहरूमा फर्मुला प्रयोग गर्दैन, डाइरेक्ट चाहिँ कन्सेप्ट बेसिस हुन्छ युजिङ भेन डायग्राम। अब तर यो जानिराख्दा राम्रो भनौँ न। त्यसै गरी अब अरू फर्मुला लेख्दै गर्दा जस्तै उदाहरणको लागि मैले चाहिँ एन वानली ए लेखौँ न। एन वानली ए, वानली मात्रै भन्नुपर्दा चाहिँ यस्तै बुझ्नु पर्ने, एनएबाट चाहिँ बिचको इन्टरसेक्सन फालिदिएको हो भन्ने बुझ्नु पर्ने है। एन वानली ए भनेर कसले भन्यो भने एन वानली ए भनेको के हो त? एबाट इन्टरसेक्सनलाई फालिदिएको हो। त्यसै गरी एन वानली बी भनेको के होला त्यसो भए? एनबीबाट माइनस इन्टरसेक्सनलाई फेरि फालिदिएको हो भन्ने बुझौँ है। अब जान्नुपर्ने फर्मुला त यति नै। अब अरू पनि केही इम्पोर्टेन्ट यस्तो लागे चाहिँ हजुरले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट छ हाम्रो के भनेर भनेपछि चाहिँ पोइन्ट, यसलाई चाहिँ नोट भनेर राखौँ है। एकदमै इम्पोर्टेन्ट, बढी सोधिने, एकदमै बढी सोधिन्छ यो चाहिँ, एचएमा बढी सोधे हुन्छ। के भनेपछि चाहिँ ओन्ली वान, जस्तै कहिले के हुन्छ भनेपछि ओन्ली वान सब्जेक्ट भनेर भन्छ, अथवा चाहिँ only one like to place नै भन्न सक्ला। जस्तै ओन्ली वान सब्जेक्ट भनेर भन्ला अथवा ओन्ली वान मात्रै भन्ला, यसलाई बुझ्नु पऱ्यो है। ओन्ली वान मात्रै पनि भन्ला। के हो त ओन्ली वान भनेको? एउटा मात्रै भएको। उदाहरणको लागि चाहिँ ओन्ली वान सब्जेक्ट भन्छ भने चाहिँ एउटा मात्रै विषयमा पास भएको, यसले चाहिँ N only A plus N only बीलाई लिन्छ। यदि फुटबलको केसमा भएपछि, सरी फुटबल एउटा गेमको केसमा फुटबल र भलिबल भएपछि चाहिँ एन वानली दुवैको ओन्ली ओन्लीलाई जोड्ने हो। अर्को हुन्छ एटलिस्ट वान भन्ने हुन्छ। एटलिस्ट वान भन्ने हुन्छ। के हो त एटलिस्ट वान भनेको? कम्तीमा एउटा मन पराएको भन्ने हुन्छ। एटलिस्ट वान भनेपछि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि N only A plus N only B plus बिचको intersection A, sorry intersection A intersection B भन्ने बुझिन्छ, जसलाई काहीँ डाइरेक्ट के लेखेको हुन्छ भने एनए युनियन बी पनि लेखेको हुन्छ। अब के हो त यो एटलिस्ट वान भनेको चाहिँ कम्तीमा एउटा विषयमा पास भएको अथवा कम्तीमा एउटा गेम मन पराउने, त दुवै मन परायो भने भयो, मन पराउन चाहिँ मिलेन फेरि, एउटामा चाहिँ हुनै पर्यो फेरि। अब त्यो कम्प्लिमेन्टलाई त्यसैले यहाँ कम्प्लिमेन्ट ल्याएको छैन, त्यो कम्प्लिमेन्ट यहाँ लेखेकै छैन। त्यसै गरी अर्को एउटा बुझौँ हामी एटमोस्ट वान भन्ने बुझौँ। एटमोस्ट वान भन्ने बुझौँ। एटमोस्ट वान भनेको बढीमा एउटा, त बढीमा एउटा वानली वानलीलाई जोडौँ अनि प्लस यसले चाहिँ बाहिरको कम्प्लिमेन्टलाई लिन्छ। यो तिनवटा है, only one, at least one, at most one, यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै बढी सोध्छ पनि, यो चाहिँ थाहा पाइराखौँ। अब यति कुरा जानेपछि हामीले चाहिँ अब टु सेट सम्बन्धी प्रब्लमहरू सल्भ गर्न सक्छौँ। भोलिका क्लासमा चाहिँ अब हामी चाहिँ यसको कसरी सल्भ गर्ने भनेर हेरौँला। हस् त, thank you.